यतिखेर हाम्रो बीचमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद प्रकाश चन्द्र परियार हुनुहुन्छ। प्रकाश चन्द्र परियारजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, बधाई पनि छ तपाईँलाई।
नमस्कार, धन्यवाद।
नेपालको संसदमा यति चाँडै प्रवेश गर्छु भन्ने सोच्नु भएको थियो प्रकाश चन्द्र परियारजी?
यति चाँडै भन्दा मेरो राजनीतिक जीवनको हिसाबले त त्यति धेरै ठुलो चाँडै होइन, तर राजनीतिमा कसले कति बेला देखिने सफलता र नदेखिने सफलता प्राप्त गर्छ त्यसको विश्लेषण फरक फरक तरिकाले गर्छ। केलाई सफलता मान्ने, केलाई विफलता मान्ने भन्ने कुरा चाहिँ आफ्नो व्यक्तित्व, आफ्नो लक्ष्य र आफूले कुन कजको लागि राजनीति गरेको, त्यो राजनीतिको कुन चरणमा आफू छु भनेर आफूले थाहा पाउने कुरा पनि हो जस्तो लाग्छ।
यसलाई सफलताको रूपमा लिनुभएको छ कि चुनौतीका रूपमा लिनुभएको छ आज संसदमा, पार्लियामेन्टमा जाँदै गर्दा?
यो सफलताको रूपमा पनि लिएको छैन, चुनौतीको पनि लिएको छैन। मैले यसलाई बडो जिम्मेवारीताका साथ समर्पण गरेको छु।
अब राष्ट्रिय स्वतन्त्र पार्टीले जुन किसिमको एउटा नयाँ सरकार गठन गर्दैछ, दुईटै नजिकको बहुमत चाहिँ नेपाली जनताले दिए, तपाईँहरूले पनि आकलन नगरेको एउटा दृश्य होइन नेपाली राजनीतिमा देखियो। 72 सालपछि 76 1को सरकार बन्ने परिस्थिति बनिरहेको छ। बालेन्द्र शाह प्रधानमन्त्री हुँदै हुनुहुन्छ। तपाईँहरूका सामु त निकै ठुला चुनौतीहरू छन् क्या अहिलेको अवस्थामा? सक्सेस हुन्छ सरकार, रास्वपा सरकार गर्न सक्छ, डेलिभरी दिन सक्छ जनतालाई?
चुनौती बेगरको केही कुरा पनि हुँदैन, चुनौती चिर्न सकिन्छ। तर हामीलाई थाहा छ, हामी चुनौतीकै पहाडका बीच आशा, भरोसा र विश्वास दिलाउन अथवा देशको दुर्गति बदल्ने मत क्रान्तिको जग स्थापना भइसकेको छ। नेपाली जनताले आफूले गर्नुपर्ने योगदान मत क्रान्ति गरेर गरिसक्नु भएको छ। हामीले नेपाली जनताले हामीमाथि विश्वास गरेर गरेको इतिहासकै मत क्रान्तिलाई अथवा जेनजी विद्रोहको रगतलाई ऐना मानेर नेपाली जनताका तन्यम गरिबीको विभेदको दुष्चक्रलाई ऐना मानेर खास गरेर नेपाली जनताको विकास समृद्धिको चाहनालाई ऐना मानेर साँच्चै मेहनत गरेर काम गर्नुपर्ने छँदैछ। त्यसका लागि नै राजनीतिमा तयार भएका हौँ।
होइन, अब अहिलेको अवस्थामा चाहिँ बालेन शाह जुन किसिमले प्रधानमन्त्रीको पदमा आसीन हुँदै हुनुहुन्छ, मलाई लाग्छ चैत 13 गते उहाँ संसदीय दलको नेता सहित शपथ लिने भन्ने कार्यक्रमको घोषणा भएको छ। यतिखेर रवि लामिछाने र बालेन शाहको केमिस्ट्री मिलेर अगाडि बढ्न सक्ने स्थिति के छ? अहिले नै सुरुवाती चरणमै मन्त्री भागबण्डामा पनि एक किसिमको अन्डरस्ट्यान्डिङ हुन नसकिरहेको भन्ने चर्चा परिचर्चाहरू सञ्चार माध्यममा आइरहेका छन्। कतिको दीर्घकाल हुन्छ भने क्या?
आइरहेका छन् होइन, सञ्चार माध्यममा ल्याइरहेका छौँ जस्तो लाग्यो।
होइन, आइरहेका छन् क्या प्रकाश चन्द्र परियारजी?
आइरहेका छन् होइन, उहाँहरू बेडमा बसेर समेत
तपाईँले सुन्नु भएको छैन यतिखेर गृहमन्त्रीमा रस्साकस्सी छ भनेर?
होइन, हाम्रा शीर्षस्थ नेता, वरिष्ठ नेता र पार्टी सभापतिजी बेडमा समेत, अस्पतालको बेडमा समेत भोलि कसरी राजकीय दायित्व निर्वाह गर्ने, भोलि कसरी सुसम्बन्ध कायम गर्ने, परिणाममुखी कार्यक्रमहरू कसरी ल्याउने भनेर गहन तरिकाले काम गरिरहनु भएको छ। अनि बाहिर चाहिँ यस्तो सुनिन्छ नि भनेर आफै सुनाइरहेको कुराहरूलाई चाहिँ पहिलो निमेषमै खारेज गर्नुपर्छ।
होइन, अन्डरस्ट्यान्डिङ भइरहेको छ दुवै नेताहरू बिचमा, मिल्छ भागबण्डा मिल्छ?
अब तपाईँकै शब्द सँगको उत्तर नखोज्नुहोस्। नेपाली जनतालाई प्रस्तुत हुनु अगाडि नै, मत क्रान्तिको बहार ल्याउनु अगाडि नै प्रष्ट एजेन्डामा सहमतिका साथ यो देशको मुहार फेर्न के के गर्न सकिन्छ भनेर हदैसम्मको सत्प्रयासको जगमा यो सफलता आएको भन्ने कुरा घाम जस्तै छर्लङ्ग छ। अब यसलाई फुलबुट्टा लगाएर व्याख्या गर्ने र अपव्याख्या गर्ने कुरा मलाई चाहिँ छुट छैन।
होइन, तपाईँलाई राम्रोसँग थाहा छ नि त यतिखेर गृहमन्त्रीमा डिपी अर्याल कि सुनिल लम्साल,
यस्ता कुराहरू प्राविधिक कुरा हुन्। 182 जनाबाटै अब्बलता, उत्कृष्टता, परिणाममुखी नेतृत्व र समावेशिता समेतको जगमा हामीले यो सरकारमा, यो मन्त्री परिषदमा जिम्मेवारीहरू प्रदान गर्छौँ।
कतिजनाको मन्त्री परिषद बन्छ यतिखेर? 15 जना, 18 जना, के छ छलफल बहस?
संवैधानिक रूपमा 25 जना भनिए पनि हामीले बाचा पत्रमा हामी आफैले नेपाली जनतालाई 18वटा मात्रै आवश्यकता मन्त्रालय भनेका छौँ र अहिले शीर्षस्थ नेतृत्वहरूका बीच यसलाई अझै कटौती गरेर के गरेर सकारात्मक सन्देश दिन सकिन्छ, के गरेर किफायती सरकार बनाउन सकिन्छ, के गरेर परिणाममुखी सरकार बनाउन सकिन्छ अथवा के गरेर काम गर्ने सरकार बनाउन सकिन्छ भन्ने कुरामा छलफल भएको कुरा सत्य हो।
अब यहाँलाई थाहा छ यतिखेर चाहिँ होइन, नियुक्ति भएका, राजनीतिक नियुक्ति भएका जति पनि व्यक्तिहरू हुनुहुन्छ ती व्यक्तिहरूलाई चाहिँ सहजीकरण गरिदिनका निम्ति राजसभाले अब बन्ने सरकारका क्याडरहरूले आह्वान गरेको विषय पनि बाहिर आएको छ। यो तपाईँहरूका तर्फबाट उहाँहरूलाई चाहिँ सहजीकरणका निम्ति आह्वान भएको हो?
यसलाई त खासमा बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दा नयाँ सरकार बेसिक रूपमा स्पष्ट बहुमतको सरकार भन्दा एक कदम अगाडि झन्डै 2/3 सन्निकट सरकारको रूपरेखा उन्मुख छ। जनादेश मतादेश चाहिँ मत क्रान्तिकै रूपमा छ। कतिपय सरकार गठनसँगै होइन नियुक्ति हुने त्यस्ता व्यक्तिहरूले तत्कालै नैतिकताको आधारमा राजीनामा दिने प्रचलन विश्वमै छ, नेपालमा पनि अभ्यास नगरिएको होइन। सोही बमोजिम कतिपय सवालमा यस्ता कुराहरू स्वविवेक प्रयोग गर्ने कुरा हुन्। त्यसरी बुझ्नु सबैभन्दा उपयुक्त हुन्छ, वाञ्छनीय हुन्छ भन्ने चाहिँ मलाई लाग्दछ।
अब राजनीतिक रूपमा हुने नियुक्तिहरू, खल्तीबाट हुने नियुक्तिहरू, बालुवाटारमा पनि बिचौलियाले गर्ने सेटिङहरू सबै भत्किन्छन् होइन? राजसभा सरकारको निर्माण भइसके पछाडि जनताले सुशासन पाउँछन् होइन?
यो न्यूनतम कुरा हो। हामीलाई नेपालको संविधान 2072 छ, नेपालका कानुनहरू छन्, नेपालका ऐनहरू छन्, विधि कार्यविधिहरू पनि छन्। कतिपय सवालमा हिजो विकृतिको जग चाहिँ कुनै कानुनी व्याख्या छ भने त्यसलाई संशोधन गर्ने जनादेश पनि नेपाली नागरिकले दिएका छन्। परिणाम ल्याउने खालको कुरा, अब्बलता उत्कृष्टतालाई नियुक्तिको जग बनाउँदा काहीँ बाधा अड्काउँछ भने पनि त्यसलाई हामी खोल्ने प्रयास गर्नेछौँ। परिणाममुखी नेतृत्वहरू उत्पादन गर्न कहीँ कतै ऐन कानुन बाधा छ भने त्यसलाई पनि परिमार्जन संशोधन गर्ने मतादेश नेपाली नागरिकले दिएका छन्। त्यसकारणले हामीले बडो सुझबुझका साथ तत्कालीन सन्देश के हुन सक्छ जसले आगामी यात्राहरू सकारात्मक तय गरोस्, तत्कालीन अप्ठ्याराहरूलाई कसरी बडो सुझबुझका साथ संविधानको धारा उपधारालाई टेकेर कानुन ऐनलाई आत्मसात गरेर र हरेक चरणमा नेपाली जनताको अनुहार, शहीदहरूको रगत, घाइतेहरू, अपाङ्गता भएकाहरू व्यक्तिको अनुहारलाई हेरेर मात्रै हामी अगाडि बढ्छौँ। अन्तिम कुरा नै के हो भने परिणाममुखी, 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 सकारात्मक सन्देश दिने, सकारात्मक सन्देश दिने, सकारात्मक सन्देश दिने।
होइन, यहाँलाई थाहा छ नि त, जनताको यति धेरै आशा छ नि तपाईँहरूमा होइन, शक्तिशाली सरकारसँग आकाश छुने अपेक्षा छ। तपाईँहरूले भन्नुभएको छ करारनामै गरिदिन्छौँ जनताका नाममा भन्ने तपाईँका सभापतिको जुन भाषा छ होइन, जुन किसिमले तपाईँहरूले त्यो बाचापत्र सार्वजनिक गर्नुभएको छ, मध्यपूर्वको तनाव एकातिर छ, भूराजनीतिक जटिलताहरू अर्कोतिर छ होइन, सत्ता सरकारलाई चाहिँ ब्यालेन्समा राख्ने असंलग्न परराष्ट्र नीतिका কিছু कुराहरू हामी आज गर्दैछौँ होइन। इरान, इजरायल, अमेरिका जो द्वन्द्वले चाहिँ हाम्रा नेपालीहरू होइन पिल्सिएको एउटा परिस्थिति छ, नेपालको चुलो बल्ने कि नबल्ने भन्ने अर्को खतराका बीचमा एउटा सङ्कटपूर्ण अवस्थामा दुई तिहाई नजिकको सरकार गठन हुँदैछ। अब यो सरकारले पनि देशलाई विकास गर्न सकेन, सुशासन ल्याउन सकेन, यो अभिभारालाई चाहिँ अङ्गीकार गरेर यसलाई बोक्न सकेन भने त भोलि त अप्ठ्यारो परिस्थिति सिर्जना हुन्छ नि त होइन। जाँदा जाँदै के भन्नुहुन्छ प्रकाशजी?
हामीलाई थाहा छ यो देशको दुर्गति बदल्ने हाम्रो अपिललाई नेपाली नागरिकले मत क्रान्ति मार्फत हामीलाई स्पष्ट काम गर्ने सुनौलो मौका दिनुभएको छ र हामीलाई थाहा छ हामी कुन जगमा काम गर्दैछौँ होइन। एक दशकदेखि निकृष्ट होइन अराजनीति होइन, निकृष्ट राजकाज शासन प्रशासनको जुन जगले तहस नहस भएको अवस्था, जेनजी विद्रोह अगाडि नै तेजोवध भइरहेको होइन, एकले अर्कालाई कत्ल्याम गरिरहेको राजनीतिक पृष्ठभूमि, अझभन्दा तन्नम गरिबीको रेखामुनि ठुलो सङ्ख्यामा रहेको नेपाली नागरिकको मुहार फेर्ने कुरा, खरबौँ बेरोजीको चाङ, खरबौँ वैदेशिक ऋणको चाङ, होइन, अति बेरोजगारीको जग अथवा भू राजनीतिको विशिष्ट चरण, यी सबैको जगलाई सम्बोधन गरेर आशा पनि दिलाउने, भरोसा पनि दिलाउने, नेपाली नागरिकको मुहार पनि फेर्ने र हामीले बाचा पत्रमा उल्लेख गरेको नेपाली नागरिकलाई एक दशकभित्र सम्मानजनक मध्य आय स्तर भएको दक्षिण एसियाली नागरिक बनाउने जुन महान राष्ट्रिय सङ्कल्प छ, महायज्ञ छ, त्यसका लागि जतिसुकै विशिष्ट अवस्था भए पनि यो साँच्चै सुनौलो अवसर हो।
हस्
त्यसलाई हामी थोपा थोपा साना साना पनि सत्प्रयासका जगमा खराब तरिकाले होइन, कार्यान्वयनको पक्षमा होइन, सकारात्मक तरिकाले परिणाम दिने तरिकाले त्यो आशालाई जगाएर टिकाएर अझ 1 1 2 हुनुपर्ने 1 1 11 शैलीमा हामी अगाडि बढ्ने सत्प्रयास गर्नेछौँ। त्यो हामीले बाचा पत्रमा पनि प्रतिबद्धता जनाएका छौँ। हाम्रो नेतृत्वले पनि आत्मसात गरेको छ र नेपाली जनताले पनि मत क्रान्ति गरिसके पछाडि नजिकबाट निहालिरहनु भएका छ।
हस्
हाम्रा नागरिक समाज, मिडिया र विपक्षी दलहरूले पनि यसलाई राम्ररी नै उठाउनु हुनेछ।
हस्
त्यसका लागि हामी तयार छौँ।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु प्रकाश चन्द्र परियारजी। नमस्कार, शुभकामना पनि।
धेरै धेरै धन्यवाद।
यो हो नेपाली